पौडेल नि।
अनि अब म र ऊ सँगै नै आएका, भर्खर ल्याएको रहेछ उनलाई। मलाई बिहे
अलि भाइ आवाज
गरेर ल्याउँदाखेरि भर्खर ल्याएको रहेछ मैतालु।
हाम्री आमालाई।
मलाई। अनि बस्थ्यौँ, दोडी उस्तै उस्ता भएर बस्थ्यौँ त्यहाँ। आमाको त के बस्नु भ्याएको बस्छन्, म चाहिँ बस्छु। अनि बेलुका जान्थ्यो। अनि गफ अनि बात मारो गर्दै ठुला भयौँ, हुर्क्यौँ। पछि अनि बुढा पनि भयो। आमाले छोडेर गएका कति वर्ष भयो।
ऐसेलु काफल खाइयो, वनमा घुमियो होइन, लप्सी लप्सीका माडा, मुलाको सिन्की, मुलाको गुन्द्रुक खाडलमा हालेर।
लप्सी। माइलो हाम्रा डिलामा लप्सी थिए। ढाडा काफलमा काफल कतै झुत्तै फलेका हुन्थे।
काफल।
ती काफल को खान्छ हिजो आज?
बाँदर खान्छन् अहिले।
हो।
मान्छे खाँदैन।
ए।
मान्छे।
अनि पल्ला खोलातिर लुगा धुन जानुहुन्न त, चाम्रे पकाएर खाएर लुगा धोएर आउनुहुन्थ्यो होइन? खोला।
आउँथ्यौँ नि। चाम्रे पकाएर एक दिन त कसले खाइदिएछ, बसाएको छ हामीले।
ल, अनि हामीले पनि त पुरुषोत्तमले मैले माथि तपाईँहरूको घरको बुइकलमा चाम्रे पकाएर खाने भनेर बसेका, अनि त्यो चाम्रे पकाएर यसो ढल्के निदाएको छु। बिहान उठ्दा त भाँडो डढेर, चाम्रे साम्रे डढेर यस्तो भएको है। सम्झना छ सानीमालाई?
छ, मलाई त्यो सम्झना छ।
तल घरमा खाना छोडेर माथि बुइगलमा दुई बेला मात्रै चाम्रे पकाएको।